नेपाल टेलिभिजनका लागि की एडभर्टाइजिङको प्रस्तुति।
आयो दुई जिब्रे। उचाल्ने र पछार्ने यो त सबको रीत भो, उचाल्ने र पछार्ने यो त सबको रीत भो। जस्तै विवाद परे पनि यो अन्त्यकै जित भो। जता सहज पर्छ उसकै हात समाउँछ, अरूलाई दुःख पर्दा यो स्वार्थी समाज किन रमाउँछ। समाजको अन्धकार कुरीतिलाई चिर्दै, ज्ञानको ज्योति फैलाउँदै उज्यालोमा छिर्दै आयो दुई जिब्रे, आयो दुई जिब्रे, आयो दुई जिब्रे, आयो दुई जिब्रे।
अब वान्तेको बाउ छोराहरूतिर एउटै चियान हुन्छ।
हेत्तेरिका टापु किस्ने बा, मलाई केही नगर के सक्छौ भने मेरो भिनाजुलाई गएर थर्काउ। म बिचरोलाई यो के को बलको धमास देखाएका छौ।
खै ल्याउ यहाँ। हेलो हेलो, अझ भन्नुहोस् न भन्छस्?
सुन्दैछु, भन्नुहोस् न।
दाँती हो कि बैगुन्ठी हो? तेरो पनि पुलिसको एक्टिङ राम्रो छ। टापु किस्ने जस्तो मुन्सीसँग जोरी नखोजेस्।
लाने कि नलाने ओइ दाते, लाने कि नलाने।
चमेरी कोसित बोल्दैछस्?
कोहीसँग होइन बा, मामासँग बोल्दै थिएँ। मामा म पछि कुरा गर्छु है तपाईँसँग।
मामा रे, आज आएर म यसको कसरी मामा भए?
खान नपाएको 7 दिन भयो हजुर, 2-500 दान गरिदिनु पर्यो।
के रे जग्ते, तँलाई साउले खाना दिएन रे?
थुक्क अभागी बुढा, कम्तीमा पनि 200 रुपियाँ दाम झर्नेवाला थियो यहाँ आज।
जति माया गरे पनि नहुँदो रहेछ। हेर्दै जा, जग्ते पनि जागिरे भएको छ। अब उहीसँग बिहे गरिदिन्छु अनि माइजू भन्दा थाहा पाउलास् कोदाले।
जग्ते, ए जग्ते, मेरो सुनको सिक्री देखिस्?
ओहो, घर आउने बित्तिकै त्यही सिक्री पो खोज्न थाल्यो त बुढाले। मैले चोरेको थाहा पाएँ भने त आज यिनले मलाई मार्छन्।
किन टोलाएको त?
कुन सिक्री काका? त्यही सिरानी मुनि राखेको सुनको सिक्री?
यसको कपालै दुम्सीको जस्तो छ, घर आएर दुम्सी आयो भनेर एक बाटो हानिदिएको बैगुन्ठी परेछ।
कुरा छोड्नु पर्दैन, तैँले बैकुण्ठलाई मार्ने खोजेहोस्।
गाउँपालिकाको फोहोर व्यवस्थापनको लागि जग्तेलाई खटायो। यसले जोसँग पनि पैसा मागेको हुनाले यसलाई चाहिँ जागिरबाट निलम्बन गरियो।
200को लोभ गरेर माग्न बस्दा 750को थाहै जागिर फुस्कियो नि। थुक्क जग्ते, अब खाला ठुलो भाग। होइन, त्यो मन्त्री पनि के भएको? चित्त बुझे जागिरमा नियुक्ति दिने, नबुझे निकालिदिने, तिनको शासन चल्छ यहाँ। फोहोर उठाउने काम गरिरहेको थिएँ त म। धनीमनी मान्छे देखेपछि मागेर पैसा कमाउने ओभर टाइम ड्युटी गर्दा त्यो मन्त्रीको के चाहिँ बिग्रिएछ? मैले चाहेँ भने त्यो मन्त्रीको यो गाउँमा बास हुँदैन। कता छन् हाम्रा भिनाजु? बरु भिनाजुलाई भनेर त्यो मन्त्रीलाई ठिक पार्नु पर्यो।
होइन, मोबाइल बिग्रियो क्या हो? फोनै लाग्दैन त बा। आफ्ना जनिया चमेरीसँग कस्तो फोन गर्नु मन लाग्थ्यो। के जग्ते मामाले भगायो क्या हो चमेरीलाई?
ए तँलाई त मेरो दुश्मन छोरीको यत्रो चिन्ता छ होइन? घरमै जाने भेट्नलाई टापु किनेर दुई चारवटा करङ गरिदिन्छ अनि बुद्धि पाउँथ्यो तेरो।
ए तिमी भित्र पो थियौ बा? अघि बैकुण्ठलाई भेट्न जान्छु भन्थ्यौ त।
म घरमा नभइदिए त्यो मकै बेचेको छोरीसित घुम्न जान्थ्यो दाउ होला होइन? काम साम केही छैन, बरालिएछ, हिँडिएछ, घुमिएछ,
के काम छ र बा? खेतबाट मकै ल्याइहाल्यो, बारी जग्ते मामा जोतिहाल्छन्।
काम छैन नाथु। मन्त्रीले जगतलाई जागिरबाट बर्खास्त गरिसक्यो। यसो मन्त्रीलाई भन्सुन गरेर जागिरमा नियुक्ति गर्ने हुन्थ्यो।
हेपेर नबोल है बाउ, म वान्तेको छोरो हो।
तिम्रो इज्जतले गर्दा पनि मैले फोहोर फाल्ने जागिर खान मिल्दैन।
तिमीहरूको यस्तै सानो बुद्धिले कुरा मिलिन्छ, कहाँ गएर लाजमार हुन्छ नाथ। हप्ताको 750 रुपियाँ दाम तलब आउँछ। खुरुक्क मन्त्रीसँग गएर कुरा गर।
ल म गएर कुरा गर्छु, जागिर मिल्यो भने तलब थाप्ने बेला तिमी चाहिँ नजानु नि। म त्यो फोहोरबाट आएको तलबले चमेलीसँग बिहे गर्ने हो।
फोहोर नउठाएको 10 दिन भयो रे, मलाई जागिरबाट निकालिदिए क्या, म आउँदिनँ। कस्तो कुरा नबुझिया होला तपाईँहरू। फोहोर जेसुकै गर्नुहोस् मलाई मतलब भएन, मलाई जागिरबाट निकालिदिए, म अब आउँदिनँ। मैले फोन राखेँ, मलाई अब फोन नगर्नुहोस् त, बेकार तनाव दिन्छन् यार।
जग्ते कता जान लागेको नि? आज त गाडा पनि छैन कि फोहोरको जागिर छोडिस्?
म जागिरे भएदेखि चमेली मसँग निकै मस्किएर बोल्छे त, यसले आजभोलि मलाई मन पराउँछे जस्तो छ। मन्त्रीले जागिर खोसिदिएको कुरो भन्यो भने त यो भड्किने पो हो कि?
ओइ जग्ते, के सोचेको?
केही होइन, म कहाँ अब फोहोरको गाडा ठेलेर हिँड्छु त। मेरो त बढुवा भयो नि, मैले त अब गाउँ कति सफा छ भनेर अनुगमन गर्ने काम पाएको छु, तर मलाई वास्तै लाग्दैन।
वास्तै लाग्दैन भनेर हुन्छ त? यति राम्रो जागिर पाएको रहेछ, अनि तलब चाहिँ कति छ नि?
तलब त कति हुनु, टन्न छ, 4500 रुपियाँ दाम आउँछ। 3000 त हिजो मात्रै पेस्की लिएर आइसकेँ।
ए जग्ते मामाको र चमेलीको पक्कै पनि लभ परे हुनुपर्छ। आफ्नै भान्जाको खुसी खुसी होइन मामा, आज तिमी सिद्धियौ।
4 महिनापछि तलब बढेर 10,000 हुन्छ।
पुर्याइदिइहालेँ नि 10,000। त्यही 750को फोहोर उठाउने जागिर त मन्त्रीले खोजिदिइसके। चमेलीलाई फकाउनु ठुलो कुरा नगर है मामा।
फुक्का कोदाले भान्जा, मेरो जागिरको बारेमा तिमीलाई के थाहा हुन्छ? मेरो त बढुवा भइसक्यो।
हुन्छ बडुवा। हेर चमेली, यी मामा कुरा नपत्याए यिनको त जागिर चट भइसक्यो।
नबोल कोदाले त मसँग, अस्ति मामा भनी भनेर रिसाएको होइनस्? अझ जग्तेको जागिर खोसियो भनेर मलाई झुक्काउन खोज्दो रहेछ। गएँ म।
हेर मामा, तिमीले ठिक गरेनौ, म ज्यान जाला चमेलीलाई तिम्रो हुन दिन्न।
दिन्न भन्छौ भने नदेऊ न त। मान्छे ह्यान्डसम भएपछि केटीहरू त्यत्तिकै पछि लाग्दा रहेछन् क्या भान्जा। चमेली आफै मेरो ह्यान्डसम जग्ते I love you भन्दै पछि लाग्छ त म के गरौँ? बरु तिमी पनि म जस्तै ह्यान्डसम हुन सिक क्या कोदाले।
जागिर बुझ्नु पठाएको दाँते कहाँ गयो गयो, यो केटाले मलाई जिन्दै सुख दिने भयो।
भिनाजु कहाँ जान लाग्या?
कहाँ जानु नि बाबु जग्ते, जहाँ जाने पनि मै बुढो खटिनु परिरहेछ। दाँतेलाई मन्त्री कहाँ जागिर बुझ्न पठाएको कता हरायो हरायो।
दाँते भान्जालाई किन जागिर चाहियो भिनाजु? तिम्रो अलिअलि पावर छ, मलाई फेरि नियुक्ति गराइदिनु पर्यो।
त्यो नाथो नियुक्ति गरेर के गर्नु, फोहोर उठाउनु छोडेर माग्न थाल्छस्। नत्र म भन्छु गरिदिइहाल्थेँ नि।
म त बेरोजगार मान्छे भिनाजु, काइलोले खाना मात्र दिन्छ, तलब दिँदैन। फोहोरको जागिर खाँदा 750 देखाएको थिएँ, नत्र अरू बेला पैसाको मुख पनि देख्न पाइँदैन।
हे तेरी, किन पिर नाथु, म छैन, म तँलाई अहिले नियुक्ति गराइदिन्छु। त्यो मन्त्री मैले जे भन्थे मान्छ। जग्तेलाई फेरि नियुक्ति गरिदिनु पर्यो भनिसकेपछि त्यो मन्त्रीले दोस्रो कुरै गर्दैन।
मन्त्रीलाई पक्का तिमीले भन्देऊ है त।
हे नाथु, मैले भनिसकेपछि त्यो जागिर पक्का लिन्छु।
यत्तिका दिन भइसक्यो फोहोर उठाउने मान्छे पनि आउँदैन।
आशिका दिदी, के गरे यस्तो यो बाटैमा फोहोर फालेर?
के गर्नु त चमेली, फोहोर लिनलाई कोही पनि मान्छे आउँदैनन्। घरमा फोहोर थुपारेर राखेर पनि त भएन नि।
घरमा थुपार्नु भएन भनेर यसरी बाटोमा थुपार्नु चाहिँ हुन्छ त?
जग्ते मामा जागिरे भए भनेर चमेलीले मलाई छाडेर गएकी होइन, अब म जागिरे भएको नाटक गर्छु।
पिपल डाँडा मुनि फोहोर व्यवस्थित गर्ने खाल्डो छ, त्यहाँसम्म त लानु पर्यो नि दिदी।
तिमीले हामीले मात्रै ठेक्का लिएका छौँ र गाउँ सफा गर्नलाई सक्दिनँ म पिपल डाँडासम्म जानलाई।
फोहोर आयो, फोहोर फोहोर फोहोर।
ए दाते, तैँले पो फोहोर उठाउन थालिस्?
हो त, जग्ते मामाले जागिर छोडिदिए, मैले यो काम पाएँ नि।
मेरो घरको गाडा चोरेर ल्याएर जागिर पाएँ भन्दै हिँड्छस्, भाँचिदिन्छु नि तेरो गर्दन सर्दन नि। गाउँमा पनि कस्ता चोरहरू फेला पर्न थाले।
पुलिस बाबु, मन्त्रीज्यू हुनुहुन्न?
भित्र हुनुहुन्छ।
नमस्कार मन्त्रीज्यू।
नमस्कार नमस्कार। मन्त्री गुरु, के भन्न आउनुभयो?
मन्त्रीज्यू, त्यो शौचालय सम्बन्धी अनुदान के हुँदैछ?
घरमा पैसा खाँचै थियो।
तपाईँहरूलाई पैसाको खाँचो भयो भने अनुदान चाँडै आउने होइन,
के अनुदान सनुदानको कुरा गरिरह भने खुरु खुरु मेरो जागिरको कुरा गर न।
त्यो त गरिहाल्छु नि, कुन ठुलो कुरो भयो त। अनि मन्त्रीज्यू, त्यो अनुदानमा कति रकम आउँदो रहेछ नि?
त्यस्तै 10-12 हजार पाइन्छ। तर त्यो पैसाले तपाईँहरूले अनिवार्य शौचालय बनाउनु पर्छ।
ए भिनाजु, बरु मन्त्रीसँग भन्न डर लाग्यो भन, म फर्केर जान्छु, नत्र भने यो हावादारी कुरा छोडेर मेरो जागिरको कुरा गर।
कस्तो हतार गरेर ए नाथु, मसँग यो मन्त्री थुरथुर कान्छ क्या। जतिलाई जाएर फेरि नियुक्ति गर्नु पऱ्यो भन्न साथ मन्त्रीले हस् हजुर भनेर हात जोड्छ।
तपाईँहरूको के खास कुसो हो यो? के भन्न आउनुभयो प्रष्ट कुरो भन्नुहोस्।
त्यही त भनेको मन्त्रीज्यू। ए भिनाजु, खास कुरो भन्देऊ रे क्या।
कुरो के भने नि मन्त्रीज्यू, तपाईँले यो जग्ते नाथुलाई जागिरबाट निकालेर साह्रै राम्रो गर्नुभयो। जागिर खान हिँड्ने मान्छे दुनियाँ पैसा ठग्दै हिँड्छ भने यस्ता नाथुलाई जागिर के काम? फेरि त्यो जागिरमा पुनर्बहाली गर्न मन्त्रीलाई भनिदिनु पऱ्यो भिनाजु भनेर मरिहत्ते गर्छ। यस्ता डाका जागिरमा लाएर हुन्छ त मन्त्रीज्यू?
आयो दुई जिब्रे, आयो दुई जिब्रे।
ओहो, अहिलेसम्म टापु किस्नेको रिस मर्या रहेनछ। यसले त दाउ पो उदाउँदैछ। पक्कै पनि यसले मलाई मार्न लाग्यो। भाग वैकुण्ठे भाग।
जङ्गल गएर दाउरा काटेर ल्याइसक्ने बेला हुँदा पनि तिमी चाहिँ यो दाउमा धार लाएर बसिरहौ।
अब धारै नभएको दाउले दाउरा त काट्दैन होला। गएँ म जङ्गलतिर।
भिनाजु, भनेपछि तिमीले आज मलाई दुई जिब्रे पारा देखाएर छोड्यो होइन?
नरिसाए नाथु, जागिरको कुरो भन्छु भने त हो नि। मन्त्रीको अगाडि पैसा जिउ लुलु कामेर आयो अनि के को जागिरको कुरो गर्नु?
घरमा हुँदा त मन्त्री मेरो हातमा छ, मैले जे भन्नु त्यही हुन्छ भन्थ्यौ त।
मामा तिमी चाहिँ हाम्रो बासँग यहाँ बाजेर बस, उता काइला काकाले तिमीलाई खोज्दैछन्।
हो र भान्जा, त्यसो भए जानु पर्यो। तर भिनाजु, तिम्रै अगाडि जागिरी भएर हिँडिनछु भने मेरो नाम पनि जग्ते होइन। ल जा। हेर भिनाजु, काइला काकालाई भनेर म त्यो जागिर फेरि खाएर देखाउँछु।
मामा मामा, मलाई बचाउनु पर्यो।
किन के भयो र? किन आत्तिन्छौ यतिको बलियो मान्छे भएर?
अस्ति तपाईँको कुराको पछि लागेर जाँदा टापु किस्नेले मलाई चिरपटले हान्यो। आज पनि घरमा दाउमा धार लाउँदैछ। मलाई त जहाँ गए पनि नछोड्ने भयो नि मामा।
हे तेरि भानिज, त्यो नाथु मको बेचोसित डराएर हुन्छ? त्यो नाथु टापुलाई यही दाँत चिरपटले हानिदिन्छ। के के हो दाँते?
हानिदिन्छु म त।
त्यसलाई गएर तँलाई गएर सितिया तेरो बाउले हानिदिन्छ, पैसा चाहिने पैसो। ल भानिज, 300 त मलाई दिन्छौ भने दाँतले टापुलाई रामधला गरिदिन्छ, बरु पैसा निकाल।
ल मामा, मैले पैसा दिएँ, तर मेरो काम चाहिँ हुनुपर्छ नि।
हे तेरि किन काम हुँदैन? तिमी ढुक्क आऊ न, बरु बाटो कहाँ छ? बाबु दाँते, तैँले त्यो टापुकीलाई नमर्ने गरी दुई चार बाटो हाना यति जा।
हुन्छ बा, हानेर आउँछु म। चमेरी तेरो बा खोइ घरमा छैन नि क्या हो?
बा त भर्खरै दाउरा काट्न जङ्गल गएका छन्, किन के भयो र?
घरमा छन् कि भनेर सोधेको नि, नत्र ती बुढाले मेरो करङ खुस्काउँछन्। घरमा रहन्छन् आनन्द भयो।
अनि किन चाहिँ आउनु पर्यो त मेरो घरमा? खुरुक्क आफ्नो बाटो लागिहाल्न।
आफूले माया गर्ने मान्छेलाई कसरी यस्तो भन्न सकेकी होली? आफू भने उसलाई रानी बनाउला भनेको।
बनाइस रानी, अस्ति मामा भने भनेर रिसा होइनस् त?
म कहाँ रिसाएको हो त? त्यो त तैँले कति माया गर्छेस् भनेर चेक पो गरेको त।
मामा, टापु किस्नेलाई पिट्ने भनेर गएको दाँते अहिलेसम्म आउँदैन कि टापु किस्नेले दाँतेलाई पिट्यो?
पिर्दो नाथु दाँतेलाई।
बरु दाँतेले चाहिँ टापुखेलाई पक्लक्क हुने गरी चिपाटले हानिदिइसक्यो भए।
खै मामा, म त कुरै बुझ्न सकिनँ कि झगडा गरेर दुवैजना मरिसके।
त्यो नाथे मेरो छोरो पो हो त, कहाँ हुतियाएर काम गर्छ?
के गर्छ गर्छ नि मामा, बरु घरमै गएर हेरौँ न।
ल जाउँ न जाउँ ल।
दाँते ला चिया खा। मेरो आफ्नो भन्नु तँ एउटा त छस् नि, तैँले पो मलाई केही दिँदैनस् त।
त भन्न मात्र चमेली, तेरो लागि त म आकाशको तारा पनि टिपेर ल्याइदिन्छु।
ए धेरै हावा कुरो नगर, बरु भन्न त मेरो घरमा आएको चाहिँ किन?
वैकुण्ठेसँग 300 रुपियाँ लिएर तेरा बाउलाई कुट्न मेरा बाउले मलाई पठाएका, बरु म बाउ नै छोडिदिन्छु नि।
भइहाल्छ नि, त्यो छलफल पनि आइतबार नै गरौँला नि। एकैटा आइतबार एउटा छलफल छ, त्यो मलाई सम्झा है।
हजुर। नमस्कार हजुर।
नमस्कार। कति काम ल्याउनु भएको नि?
कुरो के भने नि मन्त्रीज्यू, हजुरले जगतेलाई जागिरबाट निष्कासन गरिदिनु भयो, त्यसलाई फेरि जागिर मिलाइदिनु पर्यो।
मैले त्यो फटालाई किन जागिर लगाइदिने? दुनियाँ मान्छेसँग पैसा मागेर हैरान पारेछ, त्यसलाई जागिर दिन सकिँदैन।
त्यसो भनेर भएन हजुर, त्यसको कोही सहारा छैन, मैकामा बस्छ, मेरैमा खान्छ, जागिर पायो भने सुध्रिन्थ्यो कि। जागिर मिलाइदिन मन्त्रीलाई भनिदिनु पर्यो भनेर मैसँग रोइरहेको थियो।
त्यो त ठिक हो, जागिर त मिलाइदिउँला, फेरि पैसा मागेर सतायो भने के गर्ने?
अबदेखि बट्टोसँग पैसा माग्दैन, म सम्झाइदिन्छु, तर त्यो फोहोरको जागिर मिलाइदिनु पर्यो हजुर। त्यो गरिबलाई त्यही जागिर ठुलो हजुर।
बाटोमा पैसा नमाग्नेको जिम्मा तपाईँ लिनुहुन्छ भने जगतेलाई पुनः काममा पठाइदिनुहोस्, त्यसलाई अहिलेदेखि फोहोर सङ्कलन गर्न लगाइदिनुहोस्।
हवस् मन्त्रीज्यू, अहिले नै म फोन गरेर भनिदिन्छु।
अहिलेसम्म त मैले यो सिक्री चोरिया कुरो काँले काकाले थाहा पाएका छैनन्। थाहा पायो भने त बुढाले मार्छन् त। के गर्नु, चोरिया सिक्री लाएर हिँड्न पनि मिलेन। अँ काँले काका भन्नु त।
मन्त्रीज्यूलाई भनेर बल्ल काम मिलाइदिएको छु, आजैदेखि सुरु गर्ने।
ए फेरि पनि जागिर मिल्यो है काका, तर मलाई वास्तै लाग्दैन।
थुक्क गोरु, जागिर मिलाइदिएको छु, के को वास्ता लाग्दैन भन्छस् नि, काम गर्न थाल्न।
हस् काँले काका। फेरि फोहोर ठेल्नु पर्ने भयो, काम गाह्रो भयो भने तलब चाहिँ राम्रै आउँछ है। फोहोर आयो हजुर, फोहोर आयो, फोहोर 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 आयो। पढाइको महत्त्व बुझियो पनि बेला, फोहोर ठेल्दै हिँडियो तिमीतिरै ध्यान। ए ईश्वर, होइन दुवै हातमा लड्डु भनेको यही हो कि क्या हो? आजै जागिरमा नियुक्ति भएको, आजै नयाँ मान्छे भेटियो त ओभर टाइम ड्युटी त गर्नै पर्यो नि। दान गर्नुहोस् हजुर, मलाई दान गर्नुहोस्, पुण्य कमाउनुहोस् हजुर, खान नपाएको 7 दिन भयो हजुर, दान गर्नुहोस्।
आयो हजुर, सुन बनाउने, भाँचेको कुचेको सफा गर्ने आयो हजुर, आयो।
ओहो, यो त सुन सफा गर्ने मान्छे पो रहेछ, न मेरो सिक्री पनि किनिहाल्छ कि। ओ भाइ यता आऊ, यता आऊ। सुन सफा मात्रै गर्छ कि सुन किन्छ पनि? किन्ने भए मसँग पनि सिक्री छ।
तपाईँ त 7 दिन भयो भन्थ्यो खान नपाएको, सिक्री पनि छ तपाईँसँग।
ए भैया तिमी कुरो बुझ्दैन क्या, म अलि धनी मनी खाले माग्ने हुँ। यो मेरो सिक्रीको कति दिन्छौ?
यो सिक्रीले त हामी 15,000 दिन्छ।
तेरा बाउले दिन्छ 15,000मा, 25,000 खन खनी तिरेर ल्याएको सिक्री हो यो।
25,000 तिर्नु भएछ भने हामीलाई बिल देखाउनुहोस्, हामी 25,000 दिन्छ।
ए भाइ बिल सिल छैन क्या, मिलाएर लैजाउ न।
हे बिलसिल छैन भने त चोरीको माल लाँदैन हामी।
ए त्यसो नभन न, 20,000मै लैजाउ ल।
बिल छैन भने हामी लैजाँदैन दाजु,
ल तिमीले भनेकै भाउ भयो, 15,000मा लैजाऊ।
हामी फस्ने काम गर्दैन दाजु, म सिक्री लान्न।
ए भाइ धेर ल्याङ ल्याङ नगर क्या, ल किन 10,000 भयो ल लैजाऊ।
ए सिरानी मुनि राखेको सिक्री कहाँ गयो भनेको त तैँले पो चोरेको थिइस्।
कहाँ यो तपाईँको सिक्री हुनु, यो सिक्री त यो भाइको हो। मलाई 10,000मा सिक्री किन्नु कि किन्नु भनेर हैरान पार्दैछ, तर मलाई वास्तै लाग्दैन।
यो टापु किस्नेलाई म माथि किन यत्रो रिस? यसले त कोही नभएको मौका पारेर मलाई जङ्गलमै छिनाउने भयो। भाग वैकुण्ठे भाग।
अँ हुन्छ हुन्छ, त्यो काम चाहिँ अलिक छिटो गर्नुपर्ने, अलिक छिटो गर्नु हुन्छ। अब वैकुण्ठे कता हिँडेको?
मर्निङ वाक हिँडेको नि।
ए यस्तो दिउँसो के को मर्निङ वाक?
हेत्तेरी, स्यालले कुखुरा लगेछ, स्यालले लखेट्दै हिँडेको, भेट्यो भने ढुङ्गाले हानेर मारिदिन्छु।
नाटक नगर, हिजो फोनमा भेटेर के भन्छु भनेको थियौ, छिटो भन।
अहिले मलाई फुर्सद छैन। ऊ भन्दा भन्दै स्याल त यहीँ पो आइपुगेछ। बाई बाई आशिका।
मस्याल।
आयो दुई जिब्रे, आयो दुई जिब्रे।
बैकुण्ठे, मलाई के भन्न बोलाएको?
तिमीसँग त के के भन्नु छ भन्नु छ, सबै कुरा भन्ने हो भने त 7 दिन पनि सिद्धिँदैन।
भेट्यो कि यस्तै हावा कुरा गर्न जाने छ होइन? अनि आजभोलि सबिते कहाँ छ नि?
नजाने गाउँको बाटै नसोधेको राम्रो आशिका। तँ जहाँसुकै जाओस्, मलाई के मतलब, मेरो त तिमी पो हो त।
लु भो, तिम्रो म भए नि म चाहिँ तिम्रो होइन।
किन र, ममा त्यस्तो के कमी छ र? ह्यान्डसममा ह्यान्डसम, गाउँको डन, अरू के चाहियो?
हेर्दै यस्तो घिनलाग्दो दुम्सीको काँडा जस्तो जगल्टा भएको मान्छेलाई म मेरो मान्छे बनाउँछु?
ए मायामा यो कपालले डिस्टर्ब गरेको छ, एकछिन समय देऊ आशिका, म तिम्रो लागि सुहाउने बनेर आउँछु। ल है दाते भाइ, कुरो मायाको छ, टाउकोमा कपालको क पनि नरहोस्।
तिमी चिन्ता नगर न भान्दाई, बरु यो ब्लेडले तिम्रो टाउको छाला काट्ला, तर एउटा रौँ पनि बाँकी राख्दैन।
दाते धेरै टाइम लाग्छ कि क्या हो? आशिका फेरि अर्कै केटासँग हिँड्छ भन्ने डर लागिसक्यो।
कति कराउन सक्दा रहेछन्, एकछिन पख न, सकिन लागिहाल्यो नि। अलिअलि त मलाई पनि थाहा छ नि केटीहरूको बानी, त्यसले तिमीलाई घुर्क्याएको मात्रै होला। म पनि मायामा डुबेको हो नि।
के को घुर्क्याउनु नि, 17 पल्ट आशिकाले कपाल जगटाएर रिसले भने कि। हेर भाइ, मायामा जे पनि गर्नु पर्दो रहेछ, बुझ्यौ?
ओहो, त्यसो हो भने चमेलीले तेरो दाँत ठुलो छ, दाँत फुकाएर आइज्यो भन्यो भने त मलाई त आपतै पर्ने छ नि भन्दै।
होइन आशिका, कत्रो बेर लाग्यो, यहाँ कुर्दा कुर्दा हैरान भइसक्यो।
राम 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 राम। होइन हौ बैकुण्ठ, यो के चर्तीकला हो फेरि? के गुन्डागर्दी गर्यो भनेर पुलिसले कपाल खौरिदियो? हँ,
होइन के भन्छु नि आशिका, तिमीले कपाल पालेको मन पर्दैन भनेको होइन, त्यही भएर सबै कपाल काटेर आएको। अब त मन पराउँछ होला नि होइन?
छि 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 छि, काहीँ केटा नपाएर अब बाउको सराधे गर्न हिँडेको यो तालु खुलेसँग म लभ गर्छु त? हेर्दै घिन लाग्दो छु।
बाउको श्राद्ध गर्न कपाल काटेको होइन के, तिम्रै लागि कपाल काटे हो।
यस्तो भन्दा त मलाई बरु पहिला कपाल पालेकै मन परेको थियो। अब त्यो थुतु नै मेरो अगाडि देखाउने होइन नि।
थुक्का बैकुण्ठे तेरो बुद्धि।
हेर केटा, हाम्रो एरिया भनेको यहाँदेखि यो सबै ऊ त्यहाँसम्म हो। अब हामी कहाँ कहाँ विकास भएको छैन त्यतै ठाउँमा पुग्नुपर्छ, बुझिस्?
मेरो काम भनेको तपाईँ जता जता जानुहुन्छ त्यतै त्यतै जाने त हो नि, अरू के बुझ्नु पर्यो हजुर? मन्त्रीज्यू, त्यो ठाउँ चाहिँ अलि विकास भएको रहेन रहेछ नि।
के भन्छ यो? त्यो गाउँ त विकासको हिसाबले एकदम अगाडि छ, सुरुवाती कामै त्यहीँबाट गरेको हो।
यहाँबाट हेरेर मात्र हुँदैन नि मन्त्रीज्यू, त्यहाँ हेर्न जाउँ न। जे भए नि त्यो ठाउँमा विकासै भएको छैन।
जाउँ त जाउँ।
हेलो नानी, यो बाटो कहाँ जान्छ होला?
खै दिनभरि त यहीँ हुन्छ, रात परेपछि कता जान्छ कता जान्छ।
त्यसो भए तिमी चाहिँ को होला?
म त बाउकी छोरी हो नि, अनि आमाकी पनि छोरी हो।
कस्तो बाङ्गो बाङ्गो एन्सर दिएको होला। वास्तवमा यो गाउँमा आएदेखि नै म तिमीलाई माया गर्थेँ।
हेर न, चिन्नु जान्नु छैन, यी पुलिसलाई त केटी देख्नै नहुने। अब पख त कसरी फसिस।
के भयो नानी, डर लाग्यो हो?
तपाईँलाई नि मैले एकदम माया गर्छु, तर भन्नै सकेको छैन। मलाई पाउन तपाईँ के के गर्न सक्नुहुन्छ?
तिम्रो लागि जे पनि गर्न सक्छु।
म एउटा कुरा भन्छु, मान्नुहुन्छ?
मान्छु, भन न के कुरा हो?
मलाई यो पुलिसको ड्रेस एकदम डर लाग्छ, फुकाल्नु न है। अनि म बाबालाई फोन गर्छु, एकछिन मोबाइल दिनु न।
ओके, छिटो गर है।
म बाबालाई फोन गरेर आउँदा ड्रेस चाहिँ फुकाल्नु है।
ओके।
अरू प्रदेशको सट्टा मेरो प्रदेशमा त राम्रो विकास गरेर छोड्छु। जनताले भन्ने बाटो त राख्नु भएन नि। बोल्ने केटा किन बोल्दैन यो? ल एक्लै हिँड्दाखेरि विपक्षीले फेरि ठोक्लान् भन्ने डर छ।
ओहो, मन्त्रीज्यू भनेर सेभ गरेछ त, मन्त्रीको फोन आएछ, अब थर्काइदिन्छु।
ए केटा, कहाँ छस् त?
के रे के रे, कसलाई केटा भने? घरिघरि मलाई फोन गरेर तैँले गर्न खोजे चाहिँ के?
को हो तिमी? म मन्त्री बोलेको।
हाम्रा बाबुले भाटै भाटाले टाउका हानेपछि थाहा हुन्छ, खुब मन्त्रीको धाक लाउँदो रहेछ।
होइन, त्यो केटो कहाँ गयो त? ए केटा, के अरे?
अधुरो प्रेम हजुर।
सताउन पनि हद हुन्छ नि। यो जग्ते चोर डाकाले झन्डै सिक्री पचाएन। यहाँ घरमा मात्रै आओस् भने त्यसको ढाडसाड भाँचिदिन्छु म।
राम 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 राम, म यो घरमा भएन भने त बत्ती पनि बल्दैन। कुलमान दाइले लोड सेडिङ त मुक्त गरिदिएछन् त, बत्ती बाल्दा काले काकाको के जान्थ्यो? कि बुढा सुतिसके? ल ढोका त भित्रबाट पो बन्द गरेछ, काका त सुति पो सकेछन्। ए काले काका, काले काका, ढोका खोल्नु त काका।
ए चोरको खन्ती, त फेरि यहाँ आइस, तेरो के काम छ? त चोरलाई तैँले आउनु पर्दैन, तेरो यो ठाउँ खाली छैन। त यहाँ तँ जुन बाटो आयो त्यस्तै बाटो राख।
आज एक दिनलाई सुत दिन्न काका, बाँकी कुरा भोलि उठेपछि गरौँला क्या।
त धेरै पकर पकर नगर है, तँलाई पुलिस ल्याएर बोलाएर फेरि टुङ्गो लाउनु नपरोस् नि।
जा भन्छौ भने गइदिन्छु, मेरो यहाँ मात्रै बहिनी हो र।
उचाल्ने र पछार्ने यो त सबको रित भो, जस्तै विवाद परे पनि यो अन्त्यकै जित भो। जता सहज पर्छ उसकै हात समाउँछ, अरूलाई दुःख पर्दा यो स्वार्थी समाज किन रमाउँछ। समाजको अन्धकार कुरीतिलाई चिर्दै, ज्ञानको ज्योति फैलाउँदै उज्यालोमा छिर्दै आयो दुइ जिब्रे